हेलो, यहाँहरू सम्पूर्णमा नमस्कार। आज हामी यो वैशाख 6 र 7 गते जुन राष्ट्रिय भिटामिन ए र जुकाको औषधि खुवाउने अभियान छ र त्यस सँगसँगै न्युट्रिसनल स्क्रिनिङ पनि गर्ने भनिएको छ। त्यो चाहिँ हाम्रो न्युट्रिसनल स्क्रिनिङ चाहिँ अहिले चाहिँ कोबो एप मार्फत चाहिँ इन्ट्री गर्ने भनिएको छ। आज हामी यसको बारेमा चाहिँ हामी सिक्न गइरहेका छौँ। कोबो एप कसरी चलाउने र त्यसको चाहिँ बच्चाको चाहिँ सम्पूर्ण उसको पोषण स्थिति कसरी चाहिँ कोबो एपमा चाहिँ इन्ट्री गर्ने बारेमा हामी सिक्न गइरहेका छौँ। कृपया तपाईँहरूले ध्यान दिएर हेर्नुहोला। सर्वप्रथम हामी यो कोबो कलेक्ट एपमा जान्छौँ। पहिला हामीले योभन्दा अगाडि प्ले स्टोरमा जानु पर्यो। अनि प्ले स्टोरमा गइसकेपछि हामीले चाहिँ यो कोबो कलेक्ट भनेर सर्च गर्नु पर्यो। अनि कोबो कलेक्ट एप सर्च गरिसकेपछि त्यो इन्स्टल गर्नु पर्यो। इन्स्टल भइसकेपछि अब हामी अहिले कोबो कलेक्ट एपमा जाँदैछौँ। किन भन्दाखेरि मेरो मोबाइलमा कोबो कलेक्ट एप पहिलेदेखि डाउनलोड भइसकेको छ र म अहिले खोल्न चाहन्छु। कोबो कलेक्ट एप खोलिसकेपछि यस्तो खालको इन्टरफेस हजुरले देख्नुहुन्छ। अनि यसमा चाहिँ अब के छ भन्दाखेरि कन्फिगर विथ क्युआर कोड भनेर यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। यसमा चाहिँ अब हामीले क्युआर कोड स्क्यान गरेर हामीले चाहिँ यो कोबो एप चलाउँछौँ। यो क्युआर कोड म हजुरहरूलाई पछि अपडेट पनि गराउनेछु। अहिले म अब क्युआर कोड स्क्यान गर्न गइरहेको छु। ओके, अनि यो भइसकेपछि हजुरहरूले चाहिँ यहाँ ओके हुन्छ, यहाँ ओके बटनमा थिच्नु पर्यो। त्यो भइसकेपछि Kobo collect send you notification भनेर देखाउँछ। यसमा don't allow गर्नु। यस्तो खालको हजुरले चाहिँ यो kc.fwd.gov.np भनेर हजुरहरूले देख्न सक्नुहुन्छ। अनि अब यसमा चाहिँ हामीले चाहिँ अब यो डाउनलोड फर्ममा जानु पर्यो। डाउनलोड फर्ममा गइसकेपछि यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ demo screening tools for training र नेसनल स्क्रिनिङ प्रोग्राम 2082-83 भनेर देखाउँछ। यो दुइटैमा हजुरहरूले चाहिँ एउटामा मात्रै पनि टिक लाउन सक्नुहुन्छ। अब अहिले चाहिँ दुइटैमा टिक लाउनु होला होइन, किन भन्दाखेरि दुइटैमा टिक लगायो भने हजुरहरूले चाहिँ पछि डेमो पनि गर्न सक्नुहुन्छ हजुरहरूले। र रेल बेसिसमा यो नेसनल स्क्रिनिङ प्रोग्राममा चाहिँ यो यसमा यो फर्ममा हामीले क्लिक गरेर हामीले रेल बच्चालाई चाहिँ हामीले त्यो स्क्रिनिङ पनि गर्न सक्छौँ होइन। यो गेट सेलेक्टेडमा जानु पर्यो होइन। यो दुईवटा फाइल डाउनलोड हुन्छ अनि अल डाउनलोड सक्सिड भनेर देखाएको छ। र त्यसपछि अब हामीले के अरे स्टार्ट न्यू फर्ममा जानु पर्यो। अब स्टार्ट न्यू फर्ममा गइसकेपछि अब अहिलेको लागि चाहिँ म हजुरहरूलाई चाहिँ डेमो देखाउन गइरहेको छु। अब हजुरहरू फिल्डमा जाँदाखेरि चाहिँ हजुरहरूले चाहिँ यो डेमो नभएर नेसनल स्क्रिनिङ प्रोग्राममा गएर चाहिँ हजुरहरूले चाहिँ डाटा इन्ट्री गर्नु पर्यो। अहिले चाहिँ म हजुरहरूलाई जस्ट सिकाउनका लागि डेमो स्क्रिनिङमा जाँदैछु। डेमो स्क्रिनिङमा गइसकेपछि हजुरहरूले यस्तो खालको देख्नुहुन्छ होइन। यो टुल्स तालिम प्रयोजनका लागि मात्र हो, कृपया वास्तविक डाटा इन्ट्री नगरिदिनु होला भनेर भनेको छ। यो चाहिँ डेमो भएको हुनाले नेक्स्ट गर्दै जानुहोस्। अनि यहाँ हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ बालबालिकाको पोषण लेखाजोखा गर्न अभिभावकहरूको सहमति विवरण भनेको छ। नमस्कार, मेरो नाम यो भनेर छ। त्यसमा आफ्नो नाम टाइप गरेर हजुरहरूले लेख्न सक्नुहुन्छ र आफ्नो कुन स्वास्थ्य संस्थामा हजुर कार्यरत हुनुहुन्छ त्यसको पनि नाम लेख्न सक्नुहुन्छ। र अब यसमा अब हो भनेर सहमतमा टिक लगाइदिनुहोस् होइन। त्यसपछि नेक्स्टमा जानुहोस्। अनि त्यसपछि कार्यक्रम सञ्चालन गरेको मिति, अब यसमा चाहिँ जुन दिन हजुरहरूको अभियान चल्छ त्यही दिनको डेट चाहिँ सेलेक्ट गरेर हजुरहरूले चाहिँ के अरे यसमा ओके गर्नुपर्ने हुन्छ होइन। आज चाहिँ वैशाख 6 गते भएको हुनाले मैले वैशाख 6 गतेको चाहिँ यहाँ ओके गर्न गइरहेको छु। योभन्दा पछाडिको जस्तै आज वैशाख 6 गते हो भने चाहिँ मैले अहिले डाटा इन्ट्री गरिरहेको छु भने हजुरहरूले आजकै डेट जुन डेटमा हजुरहरूले स्क्रिनिङ गर्नुहुन्छ त्यो डेट चाहिँ सेलेक्ट गर्नु पर्यो।
योभन्दा पछाडिको दिन चाहिँ, त्योभन्दा पछिल्लो दिन चाहिँ हजुरले चाहिँ सेलेक्ट गरे पनि पछि त्यहाँ रिजेक्ट गर्छ हैन। त्यो भएको हुनाले हजुरहरूले चाहिँ जुन डेटमा चाहिँ गर्दै हुनुहुन्छ त्यही डेट चाहिँ सेलेक्ट गर्नु पर्यो। अब मैले अहिले वैशाख 6 गते सेलेक्ट गरेँ। अनि त्यसपछि यहाँ ओके गर्नु पर्यो। अब ओके भइसकेपछि अब यहाँ प्रदेश देखाउँछ। प्रदेशमा हजुरहरूले चाहिँ कर्णाली प्रदेश, अब हाम्रो चाहिँ कर्णाली प्रदेश हुम्ला भएको हुनाले अब यहाँ स्थानीय तहको नाम देखाउँछ। अब स्थानीय तहको नाम जस्तै मैले सिमीकोट गाउँपालिका चुज गरेँ हैन। अनि यसमा वडा नम्बर कति हो त, वडा नम्बर ल जस्तै 2 ठे मैले लेखेँ हैन। अब यसमा चाहिँ सम्बन्धित समुदाय स्वास्थ्य संस्था, खोप केन्द्र, विद्यालय कहाँ हो त, त्यसको चाहिँ त्यो स्क्रिनिङ गरेको ठाउँको नाम चाहिँ लेख्नु पर्यो। जस्तै मैले ठेहे स्वास्थ्य चौकीमा गर्दैछु भने ठेहे स्वास्थ्य चौकी भनेर लेख्नु पर्यो। ठेहे हेल्थ पोस्ट, ठेहे हेल्थ पोस्ट। अनि कार्यक्रम सञ्चालन गरेको स्थान, अब यसको चाहिँ यसले चाहिँ लोकेसन खोज्ने भएको हुनाले हजुरहरूले चाहिँ यहाँ लोकेसनको हाल्नुपर्ने हुन्छ, जिपिएस राख्नुपर्ने हुन्छ। वाइल युजिङ this app गरौँ। अनि यसमा तपाईँको 9 मिटरभन्दा कम, 5 मिटरसम्मकोलाई चाहिँ 5 मिटरसम्म चाहिँ यसले चाहिँ एक्सेप्ट गर्ने हुनाले हजुरहरूले चाहिँ यहाँ 5 मिटरसम्म चाहिँ 5 मिटर आउँछ कि आउँदैन त्यो त्यति बेलासम्म चाहिँ हजुरहरूले चाहिँ यो जियो कोड चाहिँ दिइराख्नु पर्यो। अहिले 13 देखाएको छ, 12, 11 छ, 10 छ। ल त्यति गरिसकेपछि यसले चाहिँ सबै देखाउँछ, ल्याटिट्युड, लङ्गिट्युड, अल्टिट्युड, एकुरेसी सबै देखाउँछ। त्यसपछि हामीले नेक्स्ट गर्नु पर्यो। अब नेक्स्ट गरिसकेपछि चाहिँ यहाँ चाहिँ अब जस्तै तपाईँ ठे स्वास्थ्य चौकी अन्तर्गत अथवा वार्ड नम्बर 2 अन्तर्गत हजुरहरूले जस्तै ठेको कुनै एउटा ठाउँको चाहिँ हजुरहरूले चाहिँ अहिले स्क्रिनिङ गर्दै हुनुहुन्छ अथवा एउटा खोप केन्द्रमा स्क्रिनिङ गर्दै हुनुहुन्छ भने त्यहाँ चाहिँ अब हजुरहरूले चाहिँ यहाँ क्रम सङ्ख्या हुन्छ, यहाँ क्रम सङ्ख्या देखाउँछ, क्रम सङ्ख्या 1 भनेर। अनि त्यसमा चाहिँ हजुरहरूले चाहिँ जस्तै अब उदाहरणका लागि एउटा बच्चाको नाम जस्तै लक्ष्मण नेपाली भनेर एउटा बच्चाको चाहिँ हजुरहरूले चाहिँ न्युट्रिसन स्क्रिनिङ गर्दै हुनुहुन्छ। जातिको दलित भयो। अनि बच्चाको अपाङ्गताको अवस्था, अब यसमा चाहिँ हजुरको चाहिँ बच्चा जस्तै अपाङ्ग छ भनेको चाहिँ छ भनेपछि चाहिँ छमा लाउनु पर्यो, छैन भने चाहिँ छैनमा लाउनु पर्यो। यदि छ भने चाहिँ अब त्यसको चाहिँ जस्तै अब मुवाकहरू यता मुवाकहरू लिन चाहिँ अलिकति अप्ठ्यारो भएको हुनाले गर्दाखेरि यसमा चाहिँ यदि चाहिँ बच्चा अपाङ्ग छ भने चाहिँ उसको चाहिँ न्युट्रिसनल स्क्रिनिङ चाहिँ यो मुवाकहरूले चाहिँ के अरे नेसेसरी छैन भन्ने हुन्छ हैन। त्यो कारणले गर्दाखेरि यो छ छैन के छ बच्चाको अपाङ्गता अवस्था, जस्तै अब छैन हैन, बच्चाको लिङ्ग अब केटा हो हैन, बच्चाको जन्ममिति, अब यो जन्ममितिमा पनि अब अहिले चाहिँ ल जस्तै ठ्याक्कै बच्चा यो 5 वर्ष मुनिको बच्चाहरूको चाहिँ अहिले पोषण लेखाजोखा हुने भएको हुनाले जस्तै यो बच्चा 2080 वैशाख 6 मा जन्मेको छ हैन। अहिले चाहिँ अब ठ्याक्कै मैले यो डेट सेलेक्ट गरेँ। बच्चाको उमेर पुरा भएको चाहिँ 36 महिना भयो हैन। अनि के तपाईँको बच्चा लक्ष्मण नेपालीको पहिले पनि यसरी समुदायमा शारीरिक मापन भएको थियो भने थियोमा टिक लाउनु पर्यो, थिएन भने थिएनमा गर्नु पर्यो। अब उदाहरणको लागि थिएनमा मैले गरेँ। अनि बच्चाको पाखुराको मध्यभागको परिधिको नाप अब उदाहरणको लागि मैले 115 राखेँ। यो चाहिँ एमएममा हुनुपर्छ हैन, हाम्रो मुवाकमा चाहिँ सेन्टिमिटरमा हुन्छ। कतिपय अब स्वास्थ्यकर्मीहरूले चाहिँ त्यहाँ चाहिँ अब के अरे सेन्टिमिटरमा जस्तै 11.5 यस्तो यस्तो लेख्ने गर्नुहुन्छ हैन। त्यसमा चाहिँ धेरै समस्याहरू हुन्छ। त्यो भएको हुनाले चाहिँ सेन्टिमिटरलाई चाहिँ एमएममा लिनु पर्यो। यसमा अब त्यही अनुसार यो एप पनि त्यसरी डिजाइन गरेको छ। यसमा चाहिँ पोइन्ट लेख्न मिल्दैन हैन। अब जस्तै एमएम 115, जस्तै 11.5 सेन्टिमिटर छ भने 115 एमएम हुने भयो, 115 भयो। अनि यसमा अटोमेटिक देखाउँछ बच्चाको पाखुराको अवस्था भनेको अहिले चाहिँ मध्यम शीघ्र कुपोषण छ हैन, क्याटेगोरी त्यसमा पर्यो। अनि बच्चाको उचाइ वा लम्बाइ कुन विधि अपनाउने हो त? अब नर्मली 2 वर्षभन्दा माथिकोलाई चाहिँ हामीले उचाइ लिन्छौँ हैन। 2 वर्षभन्दा मुनिको बच्चा हो भने चाहिँ हामीले चाहिँ लम्बाइ लिने गर्छौँ। यदि चाहिँ ऊ चाहिँ अब विशेष कारणवश अब 2 वर्षभन्दा माथिको बच्चालाई चाहिँ लम्बाइ लिनुपर्ने अवस्था भयो भने चाहिँ 0.7 चाहिँ हामीले चाहिँ एड गर्छौँ हैन। अब यसमा चाहिँ हजुरले केही गर्नु पर्दैन, यो एपले नै आफैले चाहिँ त्यहाँ एड गरेर आउँछ अथवा घटेर पनि आउँछ हैन। यदि बच्चाको चाहिँ लम्बाइ लिनुपर्ने ठाउँमा उचाइ, उचाइ लिनुपर्ने ठाउँमा लम्बाइ गर्नुभयो भने अब ल उदाहरणको लागि अब यो बच्चाको चाहिँ हामी यो बच्चा अब 36 महिना भएको हुनाले अब हामीले उसको चाहिँ उचाइ लिन्छौँ। अब उचाइमा चाहिँ बच्चाको उचाइ कति छन् भन्दाखेरि चाहिँ अब लगभग लगभग मैले राखेँ 90 सेन्टिमिटर थियो बच्चाको। अनि तौल चाहिँ उसको लगभग 9 केजी थियो। 9 केजी भन्दा नि अब 12 केजी जति राखौँ, 12 केजी थियो। 12 भन्दा नि उ राखौँ के अरे 8 केजी, 6 केजी राखौँ, 12 राखौँ है त। ल 12 केजी। अब जस्तै अब यो उसमा चाहिँ अब जेड स्कोरबाट चाहिँ ऊ बच्चा चाहिँ अब यो चाहिँ उदाहरणको लागि मैले हजुरहरूलाई चाहिँ डेमो मात्रै देखाउन खोजेको हो हैन। जेड स्कोर अनुसार चाहिँ ऊ चाहिँ स्वस्थ देखियो, -2 एसडी आयो उसको, तर चाहिँ पाखुराको नाप चाहिँ के अरे साममा के अरे माममा छ हैन। अब त्यसरी चाहिँ हामीले चाहिँ बच्चाको चाहिँ यसमा चाहिँ अब हाइट वेट लिएर यो एपले नै बच्चाको चाहिँ पोषण स्थिति कस्तो छ भनेर देखाउँछ। अब पोषणजन्य कारणले सुन्निएको अवस्था, अब दुवै खुट्टा चाहिँ सुन्निएको छ कि छैन हैन। यदि सुन्निएको छ भने छमा टिक लाउनु पर्यो, छैन भने छैनमा लाउनु पर्यो हैन। दुवै खुट्टा नसुन्निएकोमा लाएँ हैन। अब यहाँ बच्चाको अन्तिम नतिजा, अब लास्ट फाइनल रिजल्ट चाहिँ के आयो त भन्दाखेरि बच्चाको अवस्था मध्यम शीघ्र कुपोषण भएकाले नजिकको स्वास्थ्य संस्थामा लैजानुहोस् भनेर भनेको छ हैन। मुवाक अनुसार चाहिँ अब माममा थियो हैन। अनि त्यसपछि अब अभिभावकको मोबाइल नम्बर राखेँ मैले। हजुर, त्यसरी मोबाइल नम्बर पनि अपडेट गर्नुपर्ने हुन्छ। अब यो ध्यान दिनुहोस् भनेर भनेको छ। थप बच्चा बाँकी छन् भने एडमा क्लिक गर्नुहोस् र सम्पूर्ण बच्चाको पोषण लेखाजोखा समाप्त भएमा क्यान्सलमा क्लिक गर्नुहोला भनेर भनेको छ। अब यो बच्चाको चाहिँ हामीले सक्यौँ हैन। यो सकिसकेपछि अब हामीले यदि चाहिँ त्यो टोलको चाहिँ बच्चा तपाईँ जस्तै थिएको जस्तै कुनै एउटा गाउँको अथवा त्यहाँको कुनै खोप केन्द्रमा हजुरहरूले चाहिँ त्यहाँ बच्चाहरूको चाहिँ स्क्रिनिङ गर्दै हुनुहुन्छ भने त्यसको चाहिँ अब त्यहाँ एउटा बच्चाको गर्नुभयो, अब अर्को बच्चाको गर्नलाई चाहिँ हजुरले चाहिँ एड गर्नु पर्यो हैन। यदि चाहिँ त्यो टोलको चाहिँ बच्चाहरूको चाहिँ अब हजुरहरूले स्क्रिनिङ गरिसक्नु भएको छ भने चाहिँ क्यान्सलमा थिचेर त्यो चाहिँ अटोमेटिक पछि ड्राफ्टमा बस्छ। अनि फेरि एड न्यू फर्म गर्नुपर्छ। यहाँ प्लस बटन छ, त्यो प्लस बटनमा हजुरले चाहिँ क्लिक गर्न सक्नुहुन्छ। र जस्तै मैले ल क्यान्सल गरिदिएँ। ल क्यान्सल गरिसकेपछि अब स्वास्थ्यकर्मीको पनि डिटेल आउँछ, स्वास्थ्यकर्मी तथा महिला स्वयंसेविकाको पनि डिटेल आउँछ। अब यसमा मैले नाम राखेँ, उदाहरणको लागि राम लामा भनेर राखेँ। अब पद चाहिँ के हो त उसको चाहिँ स्वास्थ्यकर्मीको चाहिँ प्यारामेडिक्स हो भने प्यारामेडिक्समा राख्नु पऱ्यो, नर्सिङ स्टाफ हो भने नर्सिङ स्टाफमा राख्नु पऱ्यो र महिला स्वास्थ्य स्वयंसेविका हो भने महिला स्वास्थ्य स्वयंसेविकामा हजुरले क्लिक गर्नु पऱ्यो। अनि त्यसपछि मोबाइल नम्बर, अब मोबाइल नम्बर, उसको मोबाइल नम्बर पनि राख्नु पऱ्यो, 9868253338। ल, मैले मोबाइल नम्बर पनि अपलोड गरेँ। अनि यहाँ ध्यान दिनुहोस् भनेको छ, थप स्वास्थ्यकर्मी बाँकी छन् भने एडमा क्लिक गर्नुहोस् र सम्पूर्ण स्वास्थ्यकर्मीको विवरण समाप्त भएमा क्यान्सलमा क्लिक गर्नुहोला भनेर भनेको छ। यसमा चाहिँ भन्न खोजेको के हो भन्दाखेरि जस्तै अब एउटा बच्चाको स्क्रिनिङ गर्नलाई तपाईँको दुईजना अथवा तिनजना चारजनासम्म पनि, चारजनासम्म यहाँ हजुरहरू त टिममा जानुहुन्छ नि त, त्यो भएको हुनाले गर्दाखेरि दुईजना तिनजना पनि हुनसक्छ। त्यो भएको हुनाले हजुरले चाहिँ यसमा चाहिँ पुरा स्वास्थ्यकर्मीको पनि विवरण माग्ने भएको हुनाले यदि चाहिँ के अरे एकजना छन् भने चाहिँ, के अरे एकजना छन् भने चाहिँ हजुरले चाहिँ यो के अरे क्यान्सलमा टिक लाउनु पर्यो। यदि चाहिँ अब अझै जस्तै दुईजना हुनुहुन्छ भने पहिलाको चाहिँ उहाँको चाहिँ विवरणहरू सकिएको छ भने चाहिँ अर्को स्वास्थ्यकर्मीको चाहिँ विवरण राख्नको लागि चाहिँ फेरि एडमा क्लिक गर्नु पर्यो। ल, अब यसमा मैले नेक्स्ट गरेँ। फेरि अब अघि नै मैले हजुरलाई भनेँ होइन, अब चाहिँ जस्तै त्यो बच्चाको न्युट्रिसन स्क्रिनिङको लागि चाहिँ एकजना मात्रै खट्नु भएको छ भने चाहिँ त्यसमा चाहिँ क्यान्सलमा हजुरले चाहिँ क्यान्सल गर्नु पर्यो। र यदि त्यहाँ दुईजना अथवा तिनजनासम्म चाहिँ स्वास्थ्यकर्मी खटिनु भएको छ भने फेरि एड गर्दै स्वास्थ्यकर्मीको विवरण चाहिँ हजुरहरूले चाहिँ अपडेट गर्न सक्नुहुन्छ। र मैले यसमा क्यान्सल गरेँ। अनि क्यान्सल गरिसकेपछि लास्टमा चाहिँ यहाँ सेभ एज ड्राफ्ट भनेर पनि आउँछ र अनि फाइनलाइज भनेर पनि आउँछ। सेभ एज ड्राफ्ट गर्नुभयो भने हजुरहरूले चाहिँ त्यो सबै विवरण भरेको सबै ड्राफ्टमा बस्छ र फाइनलाइज गरिसकेपछि यदि चाहिँ फाइनलाइज गर्ने हो भने चाहिँ यहाँ फाइनलाइजमा टिक लाएर हजुरहरूले चाहिँ रिपोर्ट सबमिट गर्न सक्नुहुन्छ। र यदि तपाईँको कुनै यसमा चाहिँ केही एडिटहरू गर्नुपर्ने छ भने चाहिँ हजुरहरूले चाहिँ सेभ एज ड्राफ्टमा राख्न सक्नुहुन्छ। र यो मैले चाहिँ फाइनलाइजमा क्लिक गरेँ। अनि फाइनलाइजमा क्लिक गरिसकेपछि तपाईँको फर्म चाहिँ के अरे सबमिट पनि हुन्छ। र अनि हजुरहरूले चाहिँ त्यहाँ के अरे रेडी टु सेन्डमा आएर बस्छ। अनि रेडी टु सेन्डमा आइसकेपछि अनि यहाँ ठ्याक्कै यो डेमो स्क्रिनिङ टुल्स भनेर अहिले मैले चाहिँ डेमो स्क्रिनिङ टुल्स प्रयोग गरिरहेको छु। र अहिले चाहिँ त्यो भएको हुनाले चाहिँ अहिले यहाँ आएर बसेको छ होइन। अनि यसमा टिक लगाएर अनि यो सेन्ड सेलेक्टेड गर्नु पर्यो। सेन्ड सेलेक्टेड गरेपछि हजुरको रिपोर्ट चाहिँ सबमिट हुन्छ। त्यसरी चाहिँ हजुरहरूले चाहिँ यो अभियानसँगै बच्चाहरूको पनि, बच्चा र 0-1000 दिनका आमाहरूको चाहिँ न्युट्रिसनल स्क्रिनिङ गर्ने भएको हुनाले हजुरहरूले चाहिँ यो कोबो एप मार्फत चाहिँ हजुरहरूले बच्चाको चाहिँ पोषण स्थिति कस्तो छ अनि त्यसको चाहिँ पुरा विवरणहरू चाहिँ हजुरहरूले चाहिँ यो एप मार्फत चाहिँ सबमिट गर्न सक्नुहुन्छ। र अनि यो एपमा चाहिँ हजुरहरूले चाहिँ रिपोर्ट सबमिट गरेको रिपोर्टहरू चाहिँ पछि हेर्न पनि मिल्ने हुन्छ होइन। त्यसको लागि चाहिँ के अरे युजर नेम र पासवर्ड हुन्छ। त्यो चाहिँ अब जस्तै अब मैले चाहिँ जिल्लाको हकमा चाहिँ मैले चाहिँ जिल्लाको सम्पूर्ण सबै पालिकाहरू र स्वास्थ्य संस्थाहरूको चाहिँ हेर्न सक्ने भएँ। र तपाईँको पालिका मैले चाहिँ अब ठ्याक्कै यो पाम्स जस्तै हो होइन। यसमा चाहिँ सब एडमिन अनि एसए युजर्सहरू के के भन्छ नि, हो त्यसरी गरेर तपाईँहरूले चाहिँ अब जस्तै मैले चाहिँ गाउँपालिकाको अब कुन गाउँपालिकाको कुन त्यो सम्बन्धित गाउँपालिकाको संयोजकलाई चाहिँ त्यसको युजर नेम र पासवर्ड दिन्छौँ। अनि त्यो गइसकेपछि तपाईँको कुन वडामा कुन के अरे कुन ठाउँमा कुन वडामा कुन स्वास्थ्य चौकी अन्तर्गत चाहिँ कति कति बच्चाहरूको चाहिँ पोषण लेखाजोखा भयो र त्यसको चाहिँ कस्तो आयो त, रिजल्ट कस्तो आयो, त्यसको बारेमा हजुरहरूले चाहिँ ठ्याक्कै यो पछि हजुरहरूले सबमिट गरेको रिपोर्टहरू चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ। ठ्याक्कै हामीले चाहिँ DHIS2 को फर्मेटमा त्यहाँ चाहिँ जस्तै अब मैले उदाहरणको लागि अघि मैले ठेको गरेँ भने ठेमा कतिजना बच्चाहरू चाहिँ माम छन्, कतिजना बच्चाहरू चाहिँ स्वस्थ छन् र कतिजना बच्चाहरू चाहिँ साममा छन् भन्ने रिपोर्ट चाहिँ त्यहाँ त्यो बच्चाको नाम थरसहित कुन स्वास्थ्यकर्मीले चाहिँ अब पोषण लेखाजोखा गरेको हो र अनि त्यसपछि त्यो बच्चाको चाहिँ नाम के हो, त्यसको बुवा आमाको नाम के हो, सबै डिटेलली चाहिँ पछि हजुरहरूले चाहिँ।